हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताएर काम छैन नि। हिजो तपाईँहरूले यो क्षेत्रबाट सांसद जिताएर पठाउनु गएको छ, 79को सङ्घीय निर्वाचनमा सांसद जिताएर पठाउनु भयो, के कति काम भयो भन्ने कुरा त हेक्का राख्नु पर्यो। त्यस कारण अब आउने निर्वाचनका लागि पनि तपाईँहरूले त्यही खालको फेरि गल्ती गर्नुभयो भने, खास गरेर माडी क्षेत्रमा गर्नुपर्ने धेरै छ। तपाईँहरू भरतपुरमा अब धेरै छैन, मैले त अस्ति एउटा मिडियामा पनि भनिसकेको छु, भरतपुरमा विकास पूर्वाधारको हिसाबले धेरै अब अगाडि बढिसकेको छ। अब त्यो लगभग निर्माणकै क्रममा छ। त्यो सबै सम्पन्न हुँदाखेरि भरतपुर एउटा देशकै एउटा आधुनिक सहरको रूपमा विकास भइसकेको छ। अब हामीले गर्नुपर्ने मुख्य जोड दिनुपर्ने, ध्यान दिनुपर्ने भनेको माडी क्षेत्रको लागि हो। माडी भनेको सम्भावनाले भरिपूर्ण हो, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ होइन। यहाँका नदी नालाहरू, अब यहाँका जङ्गल, जल जङ्गल जमिन प्रशस्त एउटा सम्भावना बोकेको ठाउँ, कृषियोग्य जमिन, खेतीयोग्य जमिन प्रशस्त भएको ठाउँ छ, सबै एउटा सम्भावना छ। पर्यटकीय नगरीको रूपमा होइन, पर्यटकीय नगरीको रूपमा, एउटा कृषि क्षेत्रको रूपमा यो विकास गर्न एकदमै सम्भावना बोकेको ठाउँ छ। तर यसको उचित व्यवस्थापन जरुरी छ। दीर्घकालीन योजनाको खाँचो छ। एउटा दूरगामी महत्त्व बोकेका योजनाहरू, पूर्वाधारहरू यहाँका लागि आवश्यकता छन्। यो चिजहरूलाई बुझेर आगामी दिनमा माडी क्षेत्रको यो सम्भावनालाई पनि बुझेर यो क्षेत्रको खाका कोर्न जरुरी छ। समग्र मास्टर प्लान बनाउन जरुरी छ क्या। यसको गुरु योजना 10-20 लाख ल्यायो, 1-2 करोड बजेट ल्यायो, टाकन टुकन काम गर्यो, यसरी होइन। जसरी भरतपुरमा हामीले दीर्घकालीन योजनाहरू के दीर्घकालीन महानगरपालिकाको विकासको लागि हामीले 50 वर्षको योजना रणनीति तय गर्यौँ। त्यो अनुसार हामीले पूर्वाधारको विकास गर्यौँ, बाटाघाटा बनायौँ, पुल पुलेसा बनायौँ, त्यहाँका चाहिँ अब तटबन्धनका कामहरू अगाडि बढायौँ, जङ्गलका क्षेत्रलाई हामीले बलियो फाउन्डेसन सहितको मेसजालीको कामबाट सुरक्षित नगरको रूपमा भरतपुरलाई विकास गर्यौँ। त्यसै गरी अब माडीका लागि गर्न जरुरी छ। माडीलाई जो गर्न जरुरी छ त्यो गर्न सकिन्छ, त्यो भरतपुरले देखाइसकेको छ नि त। अहिले तपाईँहरूले होला कि नहोला भन्नै पर्दैन, भरतपुरले प्रमाणित गरिसकेको छ, सबै भइसकेको छ। जो माडीको लागि अब गर्नुपर्नेछ, माडीको लागि अब गर्नुपर्नेछ, त्यो गरेर छोडिन्छ। हामी फेरि मुखले बोल्यो नगरे त्यो पनि होइन, गरेर देखाइन्छ। त्यसकारण अब यो माडीका लागि हामीले अब गर्ने भनेको यहाँका नदीहरू छन्, खोलाहरू छन्, ठाडा खोलाहरू छन्, खरे खोलाहरू छन्, यसको उचित बन्दोबस्त गर्ने, व्यवस्थापन गर्ने, रिउ खोलाको करिडोर तटबन्धनको कामहरू अगाडि बढाउने, खरे खोलाहरू ठाडा खोलाहरूलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ बस्ती अब बाढीको बेलामा बाढी बस्ती नआओस् भनेर कसरी त्यसको संरक्षण गर्ने, त्यसको नियन्त्रण गर्ने, तटबन्धनका कामहरू अगाडि बढाउने कुराहरू छन्। जङ्गलै जङ्गलले घेरेको छ, जङ्गली जनावर र मानव बीचको द्वन्द्व एकदमै छ। प्रत्येक वर्ष मानवीय क्षति छ, यहाँका बाली नालीको क्षति छ, धेरै नै जोखिम छ। यति दुःख गरेर खेती गर्नुहुन्छ, अब जनावरहरू आएर बाली खाइदिने, नष्ट गरिदिने छ, मानवीय अब ज्यानकै पनि जोखिम छ। यी सबै चिजलाई पनि मध्यनजर गरेर भरतपुर पनि जङ्गलै जङ्गलले घेरेको छ, घेर्नलाई होइन। हामीले मेसजाली फाउन्डेसनको काम लगभग सम्पन्न गरिसकेका छौँ, सुरक्षित सहर भरतपुर भइसकेको छ। अब माडीमा पनि त्यस्तै यी जङ्गली जनावरहरूको र मानवको जो द्वन्द्वलाई न्यूनीकरण गर्नका लागि फाउन्डेसन सहितको मेसजाली बलियो दीर्घकालीन त्यसको गुरु योजनै बनाएर के एउटा मास्टर प्लान बनाएर दीर्घकालीन योजना अन्तर्गत, बहुवर्षीय योजना अन्तर्गत यसलाई अगाडि एकै वर्षमा सबै नहुन सक्छ। हामीले त्यसको मास्टर प्लान बनायो भने त अनि हामीले एउटा चाहिँ त्यसको दिगो व्यवस्थापनको ढङ्गबाट अगाडि बढ्न सकिन्छ। त्यो काम पनि हामीले गर्न जरुरी छ। अर्को यहाँनिर खेतीयोग्य जमिन प्रशस्त छ, सिँचाइको हुन त खोलै खोला छ, नदी खोला नालाहरू धेरै छन्। यहाँ चाहिँ सिँचाइ भयो, नदी नाला भयो भनेर मात्रै भएन नि त, यहाँ चाहिँ यो खेतसम्म त्यो पानीको व्यवस्था, हिउँदमा पनि सिँचाइ हुनु पर्यो, हिउँदमा पनि यो खेतहरूमा सिँचाइ हुनु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि सकेसम्म हामीले त्यसलाई लिफ्टिङ सिँचाइबाट हुन्छ कि हामीले भूमिगत जल सिँचाइ परियोजना मार्फतबाट, हामीले स्यालो ट्युबवेलहरू, डिप बोरिङका कार्यक्रमहरू मार्फतबाट भरतपुरमा त ठुलो परियोजना हामीले ल्याउन सफल भयौँ। झन्डै 4 अर्बको भूमिगत जल सिँचाइ परियोजना मार्फतबाट भरतपुरका खेतहरू दसौँ हजार बिघा जमिनहरू हामीले भूमिगत जल सिँचाइबाट, हामीले नारायण लिफ्ट सिँचाइबाट गर्दाखेरि हिउँदमा पनि र वर्षमा 4वटा बाली लगाउन सक्ने अवस्था बनेको छ भरतपुरमा। त्यस्तै जस्तो अब माडीमा गर्न जरुरी छ। त्यस्तै जस्तो तपाईँले माडीमा पनि 4 खेती गर्ने, 4वटा बालीहरू लगाउने, तपाईँले अन्न बाली, विभिन्न नगदे बालीहरू, तरकारी खेतीहरू अनि धेरै चिजहरू यहाँ एउटा पकेट क्षेत्र, कृषिको पकेट क्षेत्रको रूपमा विकास गर्न सकिन्छ। तरकारी खेतीहरू, अन्न बालीहरू, फलफुल खेतीहरू, माछा पालनहरू के के गर्न सकिन्छ, पशुपालनहरू सबै सम्भावना छ नि त कृषिको यहाँ। त्यो हिसाबले गर्दाखेरि ती चिजहरू प्रशस्त हामी गर्न सक्छौँ, त्यो आवश्यकता छ। एउटा कृषि नगरीको रूपमा विकास गर्ने, पर्यटकीय नगरीको रूपमा, किनकि पर्यटकीय क्षेत्रको हिसाबले पनि सोमेश्वर गढी जो छ देशको 100वटा गन्तव्यमध्ये एउटा गन्तव्यमा पर्न सफल भएको छ। देशैभरि पर्यटकीय गन्तव्य केन्द्र सरकारले घोषणा गरेको 100वटा गन्तव्यमध्ये माडीको सोमेश्वर गढी एउटा गन्तव्य छ। यो भोलिको दिनमा हामीले त्यसको पर्यटनको।
यही वडाको, अझ यही वडाको भनेको होला, मैले जानकारी पाएँ यही वडाको अरे। त्यसकारण यो वडा तपाईँहरू भाग्यमानी हुनुहुन्छ। भोलिको दिनमा त्यो क्षेत्रको पर्यटकीय पूर्वाधारको विकास गर्नका लागि पनि हाम्रो भूमिका महत्त्वपूर्ण रहनेछ। तपाईँहरूले देख्नुभयो भरतपुरमा पनि हामीले भरतपुर भ्रमण वर्ष आयोजना गऱ्यौँ। देशका शीर्ष नेताहरू, तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई बोलाएर महानगरपालिकामा देशकै सायद पहिलो होला त्यस्तो एउटा चाहिँ उत्साहका साथ, हर्षोल्लासका साथ आम जनमानसको उपस्थितिमा भरतपुर भ्रमण वर्ष हामीले उद्घाटन गरेर समापन गऱ्यौँ, वर्षभरि मनायौँ, पर्यटक प्रवर्धनका कामहरू प्रशस्त गऱ्यौँ। त्यसै गरी भोलिको दिनमा माडीलाई पनि त्यसरी नै हामीले चिनाउने, देश दुनियाँमा चिनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा माडी क्षेत्र, माडीको सम्भावनाको बारेमा अन्तर्राष्ट्रिय जगतलाई पनि माडीको सम्भावनाको बारेमा बुझाउने, यो पनि एउटा प्रशस्त सम्भावना यो पनि छ। यो गर्न पनि आवश्यकता पनि छ। यो विषयलाई पनि ध्यानमा दिँदै हामीले ती चिजहरू पनि अगाडि बढाउनु पर्नेछ। अरू बाटाघाटाका कुराहरू त प्रशस्त, अझ यो मुख्य बाटो यो जो के अरे भरतपुर माडी ठोरी बाटो, यो बाटो छ माडी क्षेत्रमा लगभग लगभग सम्पूर्ण भइसक्यो। अब ठोरीसम्मको लागि छ। ठोरीको कुराहरू पनि यहाँले गर्नुभयो। हामीले भरतपुर भ्रमण वर्षमा ठोरी नाका त खोल्न सफल भयौँ। भ्रमण वर्ष सकिने बित्तिकै, यो सरकार परिवर्तन हुने बित्तिकै त्यो फेरि नाका बन्द गरियो होइन। त्यसलाई ठोरी छोटी भन्सार भनेर जो नाका थियो हामीले भ्रमण वर्षमा खोल्यौँ, हामी उहीँ गयौँ, खोल्यौँ। हामी माडीका तपाईँहरू सबैको पनि अब यहाँका अग्रज दाईहरूको पनि सक्रियताबाट होइन त्यो नाका हामी खोल्न सफल भएका थियौँ। यो क्षेत्रको विकासको लागि भोलि त्यो नाका, भोलि हामीले त्यो नाकालाई पनि खुलाउन जरुरी छ, सधैँका लागि खुलाउन जरुरी छ। अस्थायी ढङ्गले होइन कि छोटी भन्सारको रूपले होइन कि त्यसलाई एउटा भन्सार कार्यालयकै रूपमा स्थापना गरेर अगाडि बढाउन जरुरी छ। जसले गर्दाखेरि यहाँ यो चाहिँ माडी क्षेत्रको लागि उता भरतपुर, यता ठोरी र यतातिर चाहिँ पर्साको यो कनेक्सन हामीले जोड्न सक्यौँ भने एउटा यो छ। भोलिको दिनमा दीर्घकालीन हिसाबले त अझ हामीले त्रिदेशीय नाका भनेका छौँ नि, दीर्घकालीन यसले यसको प्रभाव पार्ने हुँदाखेरि त्यो पनि एउटा सम्भावनालाई मध्यनजर गरेर हामीले आगामी दिनमा हाम्रो प्रतिबद्धता पत्रमा उम्मेदवारको एउटा प्रतिबद्धता पत्रको रूपमा हामीले के के हो त अब गर्ने, तत्काल गर्ने के हो, हामीले गर्न सकिने अहिले तुरुन्तै गर्न सकिने के हो, दीर्घकालीन हिसाबले हामीले के हो त रणनीतिहरू, योजनाहरू, यो माडी क्षेत्रको विकासको लागि दीर्घकालीन योजनाहरू हामीले लङ टर्म एउटा योजना हामीले भिजन सहितको त्यो खाकाहरू हामी पस्किँदैछौँ। हामी जे बोल्छौँ त्यही गर्छौँ, भनेको कुरा पुरा गर्छौँ। यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यी लगायत धेरै कामहरू, बाटाघाटाको कुराहरू सहरलाई अघि पनि आइसकेको छ, हाम्रो निशा कमरेलले भनिसक्नु भएको छ। एउटा सुरक्षित सहर, उज्यालो सहर, होइन, हरियाली सहर, व्यवस्थित सहर, कृषि अब क्षेत्र र अब पर्यटकीय क्षेत्रको रूपमा यसलाई एउटा सुन्दर नगरीको रूपमा माडी क्षेत्रलाई बनाउने एउटा प्रशस्त सम्भावना छ। त्यस दिशामा हामी अगाडि बढ्छौँ। यसमा तपाईँहरू एकदम ढुक्क हुनुहोस्, विश्वास राख्नुहोस्।